नमस्ते, welcome to my YouTube channel. आज चाहिँ हामीहरू ठ्याक्क डे राइड, सर्ट राइड हो नि त, सर्ट राइड चाहिँ आज चिया खाना भनेर चाहिँ के भन्छ अरे पाइलट बाबातिर जान लाग्छौँ।
चिया खाना।
आज हाम्रो भाइ आशिष भाइ र म चाहिँ यहाँ जाँदैछौँ होइन।
हेलो हेलो।
के कस्तो हुन्छ त, अब हामी चाहिँ अब कहाँ जाँदैछौँ त, कताबाट जाँदैछौँ होइन त।
अहिले चाहिँ ठ्याक्कै हामी यो कौशलटार चोकमा पुग्यौँ, ए लोकन्थली चोकमा पुग्यौँ।
लोकन्थली, अहिले चाहिँ हामी ठ्याक्कै लोकन्थली चोकमा छौँ। अब यहाँबाट चाहिँ हामी ठ्याक्क पाइलट बाबा गएर चाहिँ दाजुभाइ बसेर फ्रेस भएर चाहिँ चिया खाने कुरो छ नि त। चिया खाने
फर्स्ट हाम्रो गाडी,
गाडीबाट चाहिँ हाम्रो फर्स्ट भ्लग हो यो, हाम्रो चाहिँ फर्स्ट गाडी भ्लग।
फर्स्ट गाडी भ्लग।
अहिलेको लागि चाहिँ ड्राइभर हाम्रो भाइ छ होइन।
Yes,
अनि अब हामी चाहिँ
imported from America.
America. अनि हामी चाहिँ बेलुकासम्म चाहिँ आज हाम्रो घुम्ने प्लान छ, नाइटसम्म होइन, एकदम 9-10 बजीसम्म चाहिँ हाम्रो घुम्ने प्लान छ।
हो बिल्कुल,
आज चाहिँ हामी कहाँ कहाँ जान्छौँ, के के गर्छौँ, तपाईँहरूलाई चाहिँ यो भ्लगमा चाहिँ हामी देखाउने कोसिस गर्नेछौँ। सकेसम्म हेरिदिनु होला कस्तो हुन्छ, मन पऱ्यो भने लाइक सेयर कमेन्ट सब्सक्राइब गरिदिनु होला भन्दै ल हेरौँ है त हल्का।
मन नपरे पनि कमेन्ट गर्दैन होला।
सब्सक्राइब चाहिँ अरू जे भए पनि सब्सक्राइब चाहिँ गरिदिनु होला होइन। अनि यस्तै नयाँ नयाँ भिडियोहरू हेर्न चाहनुहुन्छ भने सब्सक्राइब गर्नु होला। अब चाहिँ हामी चाहिँ यसरी बेला बेला घुमिरहेको छौँ होइन, बेला बेला हामी घुमिरहेको छौँ, भिडियो पनि यसरी दिइरहेको छौँ।
बेला बेला हामी अब हानिरहन्छौँ।
अहिले चाहिँ हामी कौशलटार। ल हेर्नुहोस् है यहाँ, अब यहाँ
आज भिड छ,
आज चाहिँ किन हो यस्तो भिड छ दिउँसो पनि होइन।
हुन त आज शुक्रबार हो।
आज त शुक्रबार हो, अब सकिएको होला।
अनि
यहाँ अगाडि चाहिँ अब स्पिड चेकिङ छ के अरे, बोर्ड राखेको छ। यो चाहिँ सर र के अरे कोटेश्वरको बाटो, यो ठुलो बाटो। यहाँ चाहिँ आउँदाखेरि कहिलेकाहीँ विदेश गए जस्तो लाग्छ नि।
पहिला त लाग्थ्यो, अहिले त योभन्दा राम्रो बाटो बन्यो नि त।
योभन्दा राम्रो बाटो पनि बनिसक्यो अहिले त।
योभन्दा राम्रो त अहिले त बानेश्वर माइतीघर छ नि त।
माइतीघर बानेश्वरमा त्यहाँको पनि हामी अहिले देखाउँछौँ, त्यहाँको पनि देखाउने कुरो छ हाम्रो। अब हेरौँ के हुन्छ कस्तो हुन्छ, हेरिदिनु होला। दाजुभाइ होइन ट्याक्क लाएर घुम्दैछौँ आज हामी चिलमा।
चिलमा
चिया खान अब हामी उहाँ जाँदैछौँ भनेपछि सकिएन। अनि के अरे पाइलट बाबा
अनि चिया खान अनि
काठमाडौँबाट भक्तपुर चिया खान भनेपछि अनि त्यही पनि डाँडा होइन सकिन्छ अनि हामीलाई।
सकिन्छ नि।
अनि खाने भयो केटाहरूले खाने भयो, ल धेरै महँगो चिया खाने भयो आज। ल यो चाहिँ राधे राधेमा बन्ने गरेको, यो चाहिँ धेरै भयो बन्ने गरेको भवन होइन। यहाँ चाहिँ छैन अहिलेसम्म होइन, यस्तो छ यो भवन चाहिँ। ल हेर्नु होला।
राधे राधेको लाइसेन्स निकाल्ने ट्रायल सेन्टर चाहिँ यो हो।
अब ल राधे राधेको लाइसेन्स निकाल्ने टायर सेन्टर चाहिँ यो यतापट्टि हो यो होइन, यहाँबाट दिने हो। राधे राधेको चाहिँ यहाँनिर अलिअलि देखिँदै होला, के कस्तो देखिँदैछ हेर्नु होला होइन। यहाँ चाहिँ अब हामी सर र सूर्य विनायकतिर लाग्दैछौँ। अब अहिले चाहिँ छौँ यहाँ भाइ र म पुरै एकदम। केही छ त भन्नुपर्ने तिमीलाई?
अब अहिले त खासै दिमागमा फ्याट्टै आएको छैन, चिया खाएपछि अलि दिमागको बत्ती जल्छ कि।
चिया खाइसक्यो आउँछ, एक दुईवटा कुरा त्यसपछि आउँछ। अब अहिले चाहिँ हामी अहिलेको लागि चाहिँ यतैको भ्यू इन्जोय गरौँ नि त होइन।
अहिले चाहिँ हामी ठ्याक्कै यो
के अरे सल्लाघारी नजिक, सल्लाघारी नजिक सिर्जना नगर के भन्छ होला, सिर्जना चोक पुग्यौँ हामी अहिले।
सल्लाघारी पुग्यौँ, सिर्जना चोक
यहाँ चाहिँ अब यहाँबाट अलिकति अगाडि गएपछि चाहिँ सल्लाघारीबाट अगाडिको चोक सूर्यविनायक चोकबाट चाहिँ हामी
होइन, त्योभन्दा पनि अझ अगाडि हो।
चाहिँ अनि दाहिना लाग्छौँ। तपाईँहरूलाई चाहिँ त्यहाँ हामी लाग्ने बेला देखाइहाल्नेछौँ। अब ल यो चाहिँ सल्लाघारी, ल
यो चाहिँ सल्लाघारी हो। यो चाहिँ पर्सि सुशान्त केसीको कन्सर्ट हुँदैछ यहाँ।
यहाँ सुशान्त केसीको कन्सर्ट यो चौरमा यसमा। ल यहाँ चाहिँ सुशान्त केसीको कन्सर्ट हुँदैछ अरे। मैले चाहिँ आजै थाहा भएको अरे।
अस्ति उसको भएको हो त्यो के अरे,
सल्लाघारी, ल यो चाहिँ सल्लाघारी सर र ल जाममा चाहिँ परिएन है त, यहाँ सल्लाघारीमा चाहिँ जाम परिएन।
हामी चाहिँ उसबाट के अरे लोकन्थली चोक पछि हामी जाम परेको छैन अहिलेसम्म।
ल लोकन्थली चोकपछि
लगभग 5-7 सेकेन्ड बस्यो भने हामी त सर आइरहेछौँ अहिलेसम्म।
सर आइरहेछौँ अहिलेसम्म। अब यहाँबाट अगाडि पनि
माथि ऊ त्यहाँ देखेको डाँडोमा पुग्ने हो।
ऊ त देखिएको डाँडामा हो। अब डाँडा चाहिँ अब कसरी देखिँदैन रहेछ यहाँ, अलिअलि देखिन्छ। ऊ त्यो सेतो देखिएकोमा चाहिँ हामी पुग्ने होइन, ऊ त्यो सेतो देखिएकोमा।
जाउँ हो नि। हो,
अब त्यहाँ चाहिँ पुग्दैछौँ कि हामी। अब यहाँबाट चिया खान भनेपछि चाहिँ अब चिया खाना पनि हुन्छ, यसो भ्लग स्लग पनि यसो नर्मल हुन्छ होइन, त्यो हिसाबले चाहिँ हामी जान्ला हो कि।
चिया खाने बाहना, भ्लग बनाउने चाहना,
खासै चिया खाने बहाना, भ्लग बनाउने चाहना, घुम्ने इच्छा सबै बोकेर चाहिँ हामी हिँडेको क्या।
इच्छा होइन। अब दाजुभाइ नघुमे पनि धेरै भएको थियो।
अब गफ त हामीले चिया खान, महँगो चिया खान हिँड्यो भनेर लाग्यो होइन।
हो कि क्या हो?
अनि दाजुभाइ नघुमेको धेरै भएको भएर चाहिँ यसो सबै थोक चाहिँ आज एकैचोटि हुन्छ भनेर मात्र हो, यसरी चाहिँ हामी हिँडेको है त। ल हेलो हेलो एभ्रिवान, ल हामी चाहिँ अहिले सूर्यविनायक चोक आइसक्यौँ। अब सूर्यविनायक चोक यहाँबाट सिधै गयो भने त तपाईँहरूलाई थाहा छँदैछ, यहाँ पनि जाम परेन हामी। ल यहाँबाट राइट लागेपछि चाहिँ हामी यता जान्छौँ यो पाइलट बाबापट्टि।
होइन, हामी आज कडै भएर निस्क्यौँ कि क्या हो?
सिधै गयो भने चाहिँ उता बनेपा साइड जगतीतिर लाग्छ। अब कतिलाई चाहिँ यो बाटो थाहा नहुन पनि सक्छ नि होइन, पाइलट बाबा कतिजना नगएको पनि हुन सक्नुहुन्छ। यो हेर्नु भने चाहिँ तपाईँहरू ठ्याक्कै पाइलट बाबासम्म पुग्न सक्नुहुन्छ है। अब चाहिँ यो चाहिँ अब
ठ्याक्कै सूर्यविनायक चोकबाट राइट लाएर त्यो गेट छ
गेटबाट भित्र छिरिसकेपछि अब यहाँबाट फेरि लेफ्ट लाग्ने बाटो पनि आउँछ होइन, त्यो पनि हामी यहाँ देखाउँछौँ।
भित्र चाहिँ।
त्यसपछि चाहिँ तपाईँहरू चाहिँ सिधै पाइलट बाबा गएर त्यहाँको रमाइलो भ्यू हेर्न सक्नुहुन्छ। अब थाहा भएकोलाई त ठिकै छ, यसले कति खोको भन्ने लाग्छ होला, थाहा नभएकोलाई चाहिँ यो भिडियो निकै काम लाग्न सक्छ। सुरुदेखि अन्तिमसम्म हेर्नु होला। अनि हेरिसकेपछि के गर्नु होला, लाइक कमेन्ट सब्सक्राइब चाहिँ गर्नु होला सबैजनाले। गर्नु भएन भने अर्कोचोटि आधी बाटो मात्रै हालिदिन्छु म, होइन? ल यहाँबाट सिधै अगाडि हो। अब तपाईँलाई बायाँ लाग्नेपट्टि चाहिँ अब म फेरि देखाउँछु है त। ल अब तपाईँहरू चाहिँ यो चौतारा हुँदै अगाडि बढ्नुपर्ने हुन्छ। अब चाहिँ यहाँबाट लगभग लगभग अब बाटो आइपुग्नु लागिसक्यो।
यहाँबाट यता सिधा गयो भने बाटै बाटो गयो भने चाहिँ उहाँ के अरे
तपाईँहरू चाहिँ ठ्याक्कै यो गणेश मन्दिर भन्छ यसलाई, गणेश मन्दिर होइन, यो गणेश मन्दिर, गणेश मन्दिरलाई चाहिँ दाहिना बनाएर बायाँपट्टि छिर्नु पर्यो।
यो
तपाईँहरू बायाँको बाटो, दाहिना बाटो छोडेर बायाँ छिर्नु पर्यो। बायाँ छिरिसकेपछि चाहिँ बाटो चाहिँ अलिक सानो सानो जस्तो छ, अनि यहाँबाट अलिक ठुलो छ।
अब यहाँबाट ठुलो छ।
यहाँ चाहिँ यतापट्टि चाहिँ यो ग्राउन्ड होला सायद, यो ग्राउन्ड जस्तो छ। यसलाई चाहिँ दाहिना बनाउँदै बनाउँदै जानुपर्ने हुन्छ तपाईँहरू। यहाँ चाहिँ अब घुम्ने मान्छेहरू धेरै आउनुहुन्छ, आज शुक्रबार पनि हो होइन।
आज शुक्रबार हो नि त।
यो चाहिँ फेरि सिधा सिधी भन्नुपर्दाखेरि डेटिङ सेटिङ आउने ठाउँ पनि हो नि त।
हो
एकदम यहाँ चाहिँ केटाकेटीहरू आउनुहुन्छ प्रायः जस्तो धेरै चाहिँ यतापट्टि। अब यो भिडियोमा चाहिँ कोही कसैलाई देखियो भने चाहिँ त्यसको लागि चाहिँ हामी सरी भन्न चाहन्छौँ होइन, कि के हो।
हो, हामी पनि टिकटकमा आउँदैछौँ त। हो
यहाँ उहाँहरू टिकटक बनाउँदै हुनुहुन्छ होइन। यहाँ त हिँड्न नि मजा छ नि त नि फेरि होइन, एकदम दामी लाग्छ भनौँ न यहाँ हिँड्नलाई।
हो,
अब चाहिँ ल यो बाटो नछोडिकन जानु भने तपाईँहरूले ट्याक्क दाहिनेपट्टि पाइलट बाबाको गेट भेटाउनुहुन्छ होला। यहाँबाट चाहिँ तपाईँहरू अलिअलि काठमाडौँको भक्तपुरको भ्यू देख्न सुरु भइसक्यो। यहाँ चाहिँ यस्तो गेट पनि आउँछ है। यो चाहिँ अब गेटलाई पनि ट्याक्क पारेर जानुपर्ने छ।
जिप लाइनको
यहाँ माथि चाहिँ तपाईँहरूले फेरि अर्को कुरा जिप लाइन पनि गर्न सक्नुहुन्छ अहिले चाहिँ आएर, तर पाइलट बाबामा चाहिँ होइन अलिकति माथि जानुपर्छ त्यसको लागि चाहिँ, जिप लाइन गर्नको लागि चाहिँ। ल हेर्नुहोस् जङ्गलको बाटो छ होइन।
जङ्गलको बाटो।
तपाईँहरू रात बिरात हिँड्नु भने त डर पनि लाग्छ, एकदम जोगिएर हिँड्नुपर्ने ठाउँ थियो पहिले चाहिँ, अहिले चाहिँ कस्तो छ थाहा छैन। अङ्कल आन्टी पनि डेटिङ आउनु भएको जस्तो छ कि के हो।
हुनसक्छ के छ र।
यहाँ माथि जाँदै गयो यस्तो झन् चिसो चिसो हुँदै जान्छ। ल अस्तिको चाहिँ बाढीले यसलाई यहाँ पनि यत्रो चाहिँ धेरै क्षति चाहिँ गरेको रहेछ। ल पाइलट बाबा जाने बाटोलाई पनि बाँकी चाहिँ राखेको छ। ल भ्याली सर छेकिगयो नि फेरि यार, यो छेकिएको र केही छैन, फेरि हामी चाहिँ देखाउँछौँ। यहाँ हेरौँ, अब यहाँबाट चाहिँ ट्याक्क टर्न लिएर जाने हो माथि। यहाँ पाइलट बाबाबाट चाहिँ तपाईँहरूले चाहिँ हिमालहरू पनि हेर्न सक्नुहुन्छ, एकदम मजाले देखिन्छ। एकचोटि चाहिँ यसो घुम्नु फुर्सदमा घुम्ने ठाउँ जस्तो लाग्छ पाइलट बाबा चाहिँ, होइन?
धेरै टाइम निकाल्नु पनि पर्दैन।
यहाँ आउनलाई चाहिँ धेरै टाइम पनि लागेन होइन, छोटोमा राम्रो ठाउँ। ल यतापट्टि ल भ्यालीको चाहिँ यस्तो टक्क देखिन्छ, भ्याली सँगसँगै मेरो भाइ पनि देखिन्छ है फेरि यहाँ चाहिँ।
मन्दिर त फेरि सिधै हो,
यहाँबाट चाहिँ ठ्याक्कै मन्दिर जाने हो क्या अगाडि। ल होइन, मन्दिर गइएन, यहीँबाट चाहिँ हो मेन पाइलट बाबाको मन्दिर चाहिँ।
मन्दिर गएन होइन त।
अब हामी चाहिँ यतापट्टि चिया खाने ठाउँ जाँदैछौँ।
हामी चाहिँ चिया खाने ठाउँमा जाँदै।
तपाईँहरू चाहिँ पाइलट बाबा मेन मन्दिर चाहिँ त्यहाँनिर हो। तपाईँहरू चाहिँ आउँदाखेरि त्यो गेट चाहिँ तपाईँहरूले देखिहाल्नुभयो, त्यो गेटमाबाट चाहिँ भित्र छिर्नु होला है त तपाईँहरू। अब हामी यहाँबाट सिधै अगाडि जाँदा जिप लाइन गर्ने ठाउँहरूदेखि लिएर होटल रेस्टुरेन्ट रिसोर्टहरू होइन, अहिले नयाँ नयाँ रिसोर्टहरू पनि खोलेको छ यता, त्यहाँ नि पुग्न सक्नुहुन्छ है त तपाईँहरू। यहाँ अब तपाईँहरू चाहिँ यता आएर एक दिन चाहिँ एक रात चाहिँ यता बस्ने गरी पनि आउन सक्नुहुन्छ।
माथि रानीकोट पनि राम्रो छ।
रानीकोट पनि यहीँबाट जाने होइन?
हो
रानीकोट भनेको त पारीको डाँडा होइन, माथिको डाँडा।
होइन, माथिको डाँडा, पाइलटभन्दा माथिको डाँडा। ट्राउट खान पनि यतैबाट गइन्छ तल काभ्रेतिर, काभ्रे जिल्ला।
काभ्रेतिर,
त्यहाँ मिठो छ ट्राउट, कुनै दिन लिएर जाउँला हामीले।
काभ्रे जिल्ला पनि जान्छ यो बाटो चाहिँ। कुनै दिन चाहिँ तपाईँहरूलाई अब यस्तै हेरेर नयाँ नयाँ ठाउँको भिडियो सिडियो चाहियो भने चाहिँ कमेन्ट गर्नु होला, हामी चाहिँ त्यस्तो ठाउँमा पनि लिएर जान्छौँ होइन।
बिल्कुल।
तपाईँहरूको कमेन्ट अनुसार चाहिँ अब तपाईँहरूलाई हेर्न मन लागेको ठाउँ छ भने चाहिँ एकदम
तपाईँहरूले हेरेपछि हाम्रो भ्युज बढ्छ, भ्युज बढेपछि डलर आउँछ, डलर आएपछि पैसा आउँछ, पैसा आएपछि तेल हाल्ने हुन्छ, खर्च निस्किन्छ, खर्च निस्किन्छ भने डुलेको डुलै देखाएको देखाइ।
पैसा आउँछ अनि खर्च हामीलाई डुल्ने खर्च हुने बित्तिकै त तपाईँहरूलाई हामी यस्तो यस्तो त ब्याक टु ब्याक होइन दिन सक्छौँ होइन।
अनि
त्यो भएर चाहिँ सबभन्दा पहिले चाहिँ के गर्नु पऱ्यो भने त भ्युज बढाउनु पऱ्यो, हेरिदिनु पऱ्यो, अनि त्यसपछि के गर्नु पऱ्यो, सब्सक्राइब गरिदिनु पऱ्यो, अनि लाइक पनि गरिदिनु पऱ्यो सँगसँगै।
लाइक गरिदिनु पर्यो। लाइक गरेपछि चाहिँ त्यो अगाडि त्यो उसमा चाहिँ अलि धेरै मान्छेकोमा जान्छ क्या, जति लाइक आयो भने।
एउटा धेरै मान्छेकोमा जान्छ, जस्तै तपाईँले हेरेर चाहिँ एक लाइक गरिदिनु हो भने चाहिँ अरू एक दुईजना भाटासम्म चाहिँ जान सक्छ होइन। त्यही भएर चाहिँ तपाईँहरूले हेरेर
पाइलट बाबा चाहिँ यही हो।
गरिदिनु होला। अब पाइलट बाबा डाँडा भनेको चाहिँ यही हो, चन्द्र सूर्य आधारभूत माध्यमिक विद्यालय चाहिँ यता मास्तिरपट्टिको रहेको छ।
ए हामी त ऊ त्यहाँ जानुपर्ने हो।
ल हामी चाहिँ ट्याक्क यहाँ आइसकेको छौँ है त। अब हामी यता रोकेर यो माथिको चाहिँ रानीकोट भनेको त्यही होइन, रानीकोट भनेको डाँडा चाहिँ त्यही हो। त्यहाँनिर रिसोर्टहरू पनि देख्न सक्नुहुन्छ जुम गरेर होइन।
कुनमा जाने? यता बन्द रहेछ। एमा जाने?
हुन्छ यहीँ बाहिर राख्नु हुन्छ।
बाहिर किन राख्नु?
ल अब चाहिँ हामी यहाँनिर चिया सिया खाँदैछौँ, अहिले देखाउँछौँ है त यहाँको भ्यूहरू। यहाँ ल हेर्नु है, अब यो चाहिँ जिपलाइन हो, देखिरहेको छ। हावा लास्टै चलिरहेको छ, हावाले चाहिँ यही गर्नु ल हेर्नु होला, यो चाहिँ जिपलाइन हो। यहाँबाट चाहिँ यस्तो देखिन्छ बाहिर बाबाबाट। ल हेर्नु होला, यता देखिएको चाहिँ यो चाहिँ सायद ललितपुर जस्तो लाग्छ मलाई हो, तल देखिएको भएर चाहिँ यो चाहिँ। अनि यो पर देखिएको गाडीहरू राखेको ठाउँ चाहिँ यो चाहिँ पाइलट बाबा त्यहाँ घुम्न आउने पिकनिक सिकनिक सबै गर्न मिल्छ। यो चाहिँ यतापट्टिको साइड हो, यो चाहिँ बौद्ध भक्तपुर साइड, यो पनि भक्तपुर त भक्तपुरै हो, तर यो यता भित्री साइडहरू हो। उतापट्टिको साइडहरू चाहिँ अहिले फेरि एकछिनमा देखाउँछु म। यो चाहिँ रिसोर्टहरू दामी दामी छ, यो चाहिँ डाँडामा पनि एउटा रिसोर्ट छ। रिसोर्ट छ। यता चाहिँ तपाईँहरू ह्याङआउट हटाउन गर्न चाहिँ तपाईँहरू आउनु सक्नुहुन्छ है त। यो ब्ल्याक कफी हो होइन, हाम्रो चाहिँ के पाइलट बाबा क्यापाचिनो, यो चिया जस्तो छ क्यापाचिनो अरे।
क्यापेचिनो, यो पाइलट बाबा क्यापेचिनो पढेको थिएन।
बफ मोमो र सुकुटी होइन, खानेकुरा त सुरु गरिहाल्ने होइन, रोक्ने नै छैन होइन, रोक्ने नै छैन होइन, सुरु गरिहाल्ने।
सुरु गरिहाल्यो।
कस्तो छ?
ए भिडियो बनाउनु थियो यार भनेर सम्झिने हो नि त।
टेस्टी हो?
आज ल्याएको रहेछ मासु।
ठिक छ नि? ल हामी चाहिँ खान्छौँ है त अब अलिकति।
ल है, ड्राइभर चेन्ज भइसक्यो,
ड्राइभर चेन्ज भइसक्यो होइन, हामी चाहिँ अब उसबाट फर्किँदै हो, के भन्छ अरे पाइलट बाबाबाट।
पाइलटबाट फर्किँदै।
यहाँ चाहिँ अहिले नयाँ ड्राइभर, अघि भाइको पालो थियो भने अहिले चाहिँ दाईको पालो है त।
ल।
ल है गाइजहरू, हामी चाहिँ अब पाइलट बाबाबाट झर्दै हो। हामी चाहिँ अहिले सूर्य विनायक चोकमा चाहिँ आइसक्यौँ, पाइलट बाबाबाट होइन त। पाइलट बाबा सूर्य विनायक चोकमा आइसक्यौँ। अब चाहिँ हामी कहाँ जाँदैछौँ त?
अब काठमाडौँ।
काठमाडौँ छिर्दैछौँ। काठमाडौँ पछि चाहिँ हामी कहाँ जान्छौँ त्यसपछि चाहिँ हामी हजुरहरूलाई जानकारी गराउनेछौँ, हेर्दै गर्नु होला है त। अहिले चाहिँ हामी ठ्याक्कै राधे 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 आइसकेको छौँ। अघि चाहिँ यहाँनिर छुटेको थियो कि हाम्रो, त्यो चाहिँ हामी पुरा गर्नलाई चाहिँ अहिले खिच्दै हो त होइन।
खिचेछु भनेर थिच्न बिर्सेको मान्छे हो।
अघि चाहिँ खिचेको छु भनेर चाहिँ थिच्न बिर्सेको थियो कि, त्यही भएर हो होइन। अहिले चाहिँ हामी ठ्याक्कै राधे राधे आइसकेको छौँ। हेर्नु होला के कस्तो हुन्छ। अनि लाइक सेयर कमेन्ट सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला भन्दै यो भिडियो चाहिँ तपाईँहरूको लागि।
ठिमी रात रातै निको सेराई यहाँबाट ठ्याक्क थाहा पाइन्छ।
सेरा भाटभटेनी। हेलो एभ्रिवान, ल अहिले चाहिँ हामी ठ्याक्कै बिजुली बजार पुल आइसकेको छौँ। हामी चाहिँ अहिले भित्रभित्र बाटो आएको भएर चाहिँ तपाईँहरूलाई खासै केही देखाउन चाहिँ पाइएन होइन। अहिले चाहिँ हामी यहाँ ठ्याक्क बिजुली बजार पुलमा छौँ। अब यता त देखिहाल्नुभयो बानेश्वर, अनि यता भनेको यो भाइरल पुल, ल आमामा दामी देखेको छ भाइरल पुल। अनि अहिले चाहिँ ठ्याक्कै हाम्रो ड्राइभर चाहिँ चेन्ज भइसकेको छ यहाँ, फेरि पुनः प्यारो भाइ आइसकेको छ।
सुचारू।
अब एकछिनपछि फेरि मेरो पालो आउनेवाला छ। ल यहाँको चाहिँ बालेन सिटीको चाहिँ ल दामी भ्यू चाहिँ हेरौँ है त। ल हेरेर चाहिँ एकदम इन्जोय गर्नु होला। ल दामी भ्यू छ। अनि अब त्यहाँबाट अब हामी चाहिँ कहाँ जाँदैछौँ भनेदेखि अहिले रानी पोखरी चाहिँ हामी जाँदैछौँ। अनि त्यहाँबाट चाहिँ फेरि हामी बसन्तपुर जाने चाहिँ अहिलेसम्मको चाहिँ हाम्रो प्लान छ। अब हेरौँ के कस्तो हुन्छ होइन, कति बज्छ के हुन्छ तपाईँहरूलाई देखाउने चाहिँ। अहिले चाहिँ हाम्रो ठ्याक्कै समय कति बज्यो, समय भएको छ अहिले चाहिँ ठ्याक्कै 6 बजेर 22 मिनट गइसकेको छ। ल यहाँ चाहिँ ठ्याक्क जाममा पऱ्यो अब है त। हेलो हेलो एभ्रिवान, ल हामी चाहिँ ठ्याक्क अहिले के भन्छ अरे माइतीघर मण्डला नजिक चाहिँ पुगिसकेको छौँ होइन। माइतीघर मण्डला चाहिँ यहाँ माथिबाट दामी देखिनेवाला छ, तपाईँहरू सबैजना हेर्नु होला। अनि आजको भिडियो चाहिँ के कस्तो रहेछ यसो कमेन्ट समेन्ट पनि गर्नु होला होइन। अब चाहिँ यहाँबाट माइतीघर मण्डलाको चाहिँ एकदम दामी देख्नु होला, तर खै झन्डा चाहिँ खासै देखिएन जस्तो छ यहाँ। देखियो देखियो, अलिअलि झन्डा चाहिँ देखिएको छ, ठुलो झन्डा चाहिँ त्यहाँनिर छ होइन, अलिक राम्रोसँग खासै देखिएको छैन। अब चाहिँ ल माइतीघर मण्डला चाहिँ सर हेर्नु है त। ल ओहो हो हो, ल दामी छ। ल यो चाहिँ माइतीघर मण्डला भयो। ल हामी चाहिँ ट्याक्कै यहाँ अहिले शहीद गेट अगाडि देख्नुभएको चाहिँ ट्याक्कै यो चाहिँ धरहरा हो होइन। ल हेर्नुहोस्, अहिले चाहिँ हामी शहीद गेट, ल सर शहीद गेट चाहिँ यहाँ छ, शहीद गेट चाहिँ ल सर शहीद गेट होइन। यो देखिएको। हेलो हेलो, ल अहिले चाहिँ हामी ट्याक्कै रानी पोखरी, ल अरे दाइ माथि पुल छ त। ल यो चाहिँ रानी पोखरी सर हेर्नु है। ल यो चाहिँ रानी पोखरी हो, सबैजनाले हेर्नु होला। जमल आइपुगेछौँ हामी। अब रानी पोखरीलाई एक चक्कर लगाएर चाहिँ हामी अनि बस्छौँ है त। अझ जमल देखिहाल्नुभयो, विश्वज्योति महल। यो चाहिँ अब ट्याक्क हामी चाहिँ यहाँ यता गए चाहिँ दरबार मार्ग। अब हामी एउटा यस्तो टर्न लिएर चाहिँ हामी कहाँ जाँदैछौँ भने त यहाँ जाँदैछौँ। ल हेलो, ल हामी चाहिँ अब ठ्याक्कै न्यु रोड गेट है, यो चाहिँ न्यु रोड गेट हो। हामी चाहिँ अब बसन्तपुरको लागि जानलाई भनेर न्यु रोड गेटमा है त अहिले। ल ट्याक्क ल, यो चाहिँ न्यु रोड, यतिखेर पनि व्यस्त छ न्यु रोड। यो चाहिँ न्यु रोड। ल
न्यु रोड अनि मेन रोड देखाउँछ
न्यु रोड सर न्यु रोडमा ल हो कि क्या।
सरलाई भनेको सरले भन्नु न।
यो चाहिँ शालिग, जुद्ध शालिग नि। हेलो एभ्रिवान, ल हामी चाहिँ अहिले बसन्तपुर आइसकेको छौँ। बसन्तपुरको चाहिँ यो झलक के छ भन्नुलाई,
सब ठिक छ।
कहाँ घुम्दै हो आज
ए आज फुलन हामी घुम्दैछौँ होइन। अब
बसन्तपुर?
आज भ्लगरको स्पोन्सरमा हामी पुरै घुम्दैछौँ क्या।
यता चाहिँ यस्तो छ होइन, यहाँ चाहिँ बन्दैछ। ल बसन्तपुर चाहिँ हेर्नु न।
के अरे एउटा भ्लगर साथी भयो भने पनि बेला बेला घुम्न पाइँदो रहेछ भन्ने कुरो चाहिँ आज लागिरहेछ। अब यता भ्लगर साथी, यता भ्लगर बुढी, म चाहिँ घुम्दा घुम्दै थाक्ने भइसकेँ।
अनि अरू बिल्कुल बिल्कुल। अनि त्यसो भए अहिलेसम्म होइन बुढाबुढी चाहिँ भ्लग गर्दै कहाँ कहाँ गइयो त? खै एउटा भ्लग देखिँदैन नि त।
होइन, भ्लग गर्दै त हामीले चितवन गयौँ, उता मनाङको भ्लग आउँदैछ, कमिङ सुन छ होइन।
कहिले अनि कमिङ सुन भनेर हुन्छ, एक वर्ष पछाडि हाल्ने हो क्या?
होइन, एक वर्ष पछाडि होइन त, कमिङ सुन छ, चाँडै नै आउँछ। अब छ लगत्तै आउँछ एक दुई दिनमा नयाँ भ्लग। सुजु पोखरेल युट्युब च्यानलबाट आउँछ, मोहन श्रेष्ठ युट्युब च्यानलमा कोलाबोरेसनमा आउँछ, हेर्नु होला सबै।
हुन्छ। सबैले सब्सक्राइब गरिदिनु होला, लाइक सेयर अनि कमेन्ट पनि गरिदिनु होला होइन। ल
अनि त्यहाँ एउटा भिडियो खतरा भिडियो छ, त्यो भिडियो गएर हेरिदिनु होला।
च्यालेन्ज वाला
च्यालेन्ज भिडियोवाला।
च्यालेन्ज भिडियो पनि छ होइन, हेरिदिनु होला। ल अहिले चाहिँ हामी बसन्तपुर है त, सर बसन्तपुर। ल अब आवाज चाहिँ कस्तो आइरहेछ थाहा छैन होइन।
भ्लगर बन्नु लाग्छ जस्तो छ है मेरो साथी, बल्ल समात्न चाहिँ सिकेछ है।
अब यस्तो छ, यो समाउँदा नि हात चाहिँ दुख्छ है फेरि।
बिल्कुल त्यो त दुख्छ।
ल ल बसन्तपुर चाहिँ यसलाई भन्छन्। ल ट्याक्क लाएर यो चाहिँ बसन्तपुरमा के हो त यो? यो चाहिँ बसन्तपुर। अब बसन्तपुरमा चाहिँ उठ्न थालिसकेको छ सबै। यहाँ चाहिँ हरे राम भइरहेछ।
त बसन्तपुर चाहिँ यस्तो है त राति। ल यो चाहिँ कुमारी घर, यो बसन्तपुर दरबार। ल सर हेर्नुहोस् है त। ल यहाँ हेर्नुहोस् ल, ल यो हो नि त बसन्तपुर। ल रातिमा ल दामी। ल यो चाहिँ कुमारी घर हो, यो कुमारी घर ल मन्दिर। ल बसन्तपुर। तर आज मान्छे कम छ नि,
हो र?
हो कि? बसन्तपुरमा चाहिँ एकदम मान्छे एकदम थोरैको छ। कसलाई देखिँदैछ, के के देखिँदैछ होइन, कसलाई देखिँदैछ, के के देखिँदैछ, गाली चाहिँ नगर्नु होला होइन।
किन किन
यहाँ कोही त जोडी पनि हिँडिरहेको हुनसक्छ नि त।
जोडी त के हुन्छ?
ल दामी बसन्तपुर। ल हामी यताबाट गएर उताबाट निस्किने हो र के?
किन त्यस्तो गर्नु हो? किन त्यस्तो गर्ने?
यतैबाट जाने हो?
त्यो गरेन हुन्छ, उताको बाटो पनि देखिन्छ।
कस्तो दामी छ ल। हामी कुहिरो दाइले नै फोटो खिचिराख्नु त। निकै कम भइसक्यो नि त मान्छे त, चिसोले होला है। फेरि काठमाडौँमा चिसो कहाँ 8 बज्नु लाग्छ, यहाँ अरू बेला 9 बजीसम्म मान्छे मान्छे हुन्छ नि।
ढिला पनि भइसक्यो नि त, 8 बजी लागिसक्यो अनि। ल जाडोको बेला त 8 बजी हुन त मध्यरात हो नि त।
ल यो चाहिँ कालभैरव मन्दिर। ल कालभैरव मन्दिर चाहिँ यस्तो छ। कालभैरव मन्दिर के छ त भन्नुपर्ने?
भन्नुपर्ने केही छैन अब, के अरे होइन मान्छे गोरो हो नि त।
अँधेरोमा पनि गोरो देखेर त होइन, मैले लाइट बालिदिएको छु नि त।
होइन म के अरे अझै अन्त मध्यरात पुरै मध्यरातमा पनि म गएँ भने पुरा उज्यालो हुन्छ नि त, त्यस्तो खालको हो नि त म त।
हो र त्यस्तो हो कि क्या?
गफै त हो नि सल्टी भने जस्तो कुरो हो नि त।
ल यहाँ चाहिँ अहिले हामी ठ्याक्कै सानो पशुपति अगाडि छौँ हामी चाहिँ है त। ल ठ्याक्क यो चाहिँ सानो पशुपति हो है। ल सानो पशुपति। हेलो, ल हामी चाहिँ अहिले ठ्याक्कै विशाल बजार छौँ। यहाँ चाहिँ अब के हुँदैछ अरे, यो सबै एउटै कलर हुँदैछ नि। यो घरदेखि लिएर
यो त म हङकङ थाइल्यान्ड ब्याङ्कक जस्तो छ यहाँबाट।
यो त अहिलेको नमुना ठाउँ हुँदैछ यहाँ अहिले।
नो तार
बाटो पनि यत्रो ठुलो बनाइदिएको छ हिँड्नलाई होइन, मजा छ बाटो पनि हिँड्नलाई। अब यस्तो छ। ल यो त बाहिर विदेशमा हिँडे जस्तो छ नि त अहिले।
हो बिल्कुल।
के छ त यहाँको विषयमा के भन्न छ मन छ?
ए यहाँ त जे होस् यो यत्तिको बन्नु भनेको राम्रो हो।
राम्रो है यत्तिको बन्नु।
राम्रो कुरालाई राम्रो भन्नुपर्छ, अनि बनेको कुरालाई बन्यो भन्नुपर्छ होइन। म
अब यसरी चाहिँ यो एउटै कलर बन्दैछ, यो सबैतिर चाहिँ एउटै कलर बन्ने हो यो।
चाहिँ गलतलाई गलत सहीलाई सही भन्ने मान्छे, यो चाहिँ सही हो। अब यो झन् चारैतिर एउटै कलर भइसकेपछि झन् यो सुनमा सुगन्ध हुन्छ।
यो चाहिँ सही होइन त, एउटै कलर। सुनमा सुगन्ध।
एकदम एकदम राम्रो। ल यो चाहिँ
ल अनि अरू केही छ त भन्नुपर्ने?
अब पल्लोपट्टि पनि त्यस्तै हुन्थ्यो होला होइन।
तर रोकिदियो होइन त।
अब विभिन्न अब त्यो होला नि, त्यो अब भित्री कुरा थाहा भएन, त्यो रोकिया छ। यतापट्टि चाहिँ राम्रो भएको छ है।
जे जसरी रोके पनि जे उताभन्दा यता राम्रो भएको छ होइन?
पहिला हामी यहाँ हिँड्दाखेरि भित्तामा कोचेर हिँड्नु पर्थ्यो, दुईजना मान्छे मात्रै छिर्थ्यौँ।
अहिले यहाँ जतिजना हिँड्ने नि भयो होइन? जतिजना हिँड्ने नि भयो। अब हामी चाहिँ ठ्याक्क यहाँबाट निस्किँदैछौँ। ल, के कस्तो रहन्छ आज हाम्रो दिनभरिको। अब हामी यहीँ आएर चाहिँ आजको भ्लग होइन, यहीँ टुङ्गाउँदैछौँ।
आजको भ्लग यहीँ टुङ्गाइन्छ।
अब चाहिँ हामी घर जाँदैछौँ। के छ लास्टमा भन्नुपर्ने केही छ त?
लास्टमा अब अहिलेसम्म हाम्रो यो ट्राभल हेरेर बसिदिनु भएकोमा होइन, अब हामीले कतिको इन्टरटेन गर्न सक्यौँ त्यो थाहा भएन, तर सन्देशमूलक भिडियो छ, हेरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला मोहन श्रेष्ठलाई पनि, अनि मेरो बुढीको युट्युब च्यानल सुजु पोखरेललाई पनि लाइक सब्सक्राइब कमेन्ट गरिदिनु होला भन्दै म चाहिँ बिदा हुन्छु।
हेरिदिनु भएकोमा कमेन्ट।
भ्लगर चाहिँ कति बेला बिदा हुन्छ थाहा छैन।
ल यति भन्दै अब भन्नुपर्ने सबै उसले भनिसक्यो होइन। मेन कुरा लाइक कमेन्ट सेयर सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला।
आफू फर्काएर।
ल लाइक कमेन्ट सेयर सब्सक्राइब गर्दै चाहिँ गरिदिनु होला। हस्, धन्यवाद है त।